ल त आज हामी हेर्छौँ मोबाइल फोन्सहरूमा यदि आइएमईआई नम्बर है मिसिङ भयो भने हैन, आइएमईआई नम्बर मिसिङ भयो भने कसरी रिपेयर गर्ने भन्ने कुराहरू आज हामी हेर्छौँ। त आइएमईआई नम्बर आज हामी के गर्छौँ, राइट गर्न सिक्छौँ हैन। है ठिक छ, यस्तो नगरौँ, यो लेखौँ how to repair IMEI number in any phone। ठिक छ, कुनै पनि फोनमा है कसरी आइएमईआई नम्बरहरू रिपेयर गर्ने, ठिक छ कि छैन? ल त हामीसँग धेरै चिज छ टुल्सहरू आइएमईआई रिपेयर गर्नको लागि है। त एक नम्बरमा हामी बक्सहरू लिन सक्छौँ, के बक्सहरू है।
बक्स।
दुई नम्बरमा फ्री टुल्सहरू पनि हुन्छ, कुनै कुनै फ्री टुल्सहरूले पनि रिपेयर गर्छ, ठिक छ कि छैन आइएमईआईलाई है। त यसमा कतिपय मोबाइल फोन्सहरू के हुन्छ भन्दाखेरि है, कतिपय मोबाइल फोन्सहरूलाई आइएमईआई रिपेयर गर्नलाई रुट गर्नै पर्छ है। र कतिपय फोनहरू हुन्छ विदाउट रुट पनि आइएमईआई रिपेयर भइहाल्छ, जस्तै एमटिके डिभाइसहरू छ हैन, क्वालकम डिभाइसहरू पनि कुनै कुनै विदाउट रुटमै चाहिँ नै के भइहाल्छ, आइएमईआई रिपेयर भइहाल्छ। तर स्पेसल्ली स्यामसुङलाई चाहिँ रुट गर्नै पर्छ, स्यामसुङ मोबाइललाई रुट गर्नै पर्छ। यो कुरा चाहिँ नै दिमागमा राख। त पहिला हामी मिराकल बक्स खोलौँ। मिराकल बक्समा पनि आइएमईआई नम्बर रिपेयरको लागि एउटा फङ्सन छ, हामी त्यो फङ्सनलाई युज गर्न सक्छौँ हैन, आइएमईआई रिपेयर गर्नु पर्यो भने। यदि कुनै मोबाइलमा कस्तो हुन्छ भने कहिलेकाहीँ सफ्टवेयरहरू इन्स्टल गर्दाखेरि, हाल्दाखेरि, फ्ल्यासिङ गर्दाखेरि हैन, त्यसको भित्र कुनै सिस्टममा है म्याच नगरेर आइएमईआई नम्बरहरू उड्ने गर्छ हैन, करप्ट हुने गर्छ। कहिलेकाहीँ सफ्टवेयरै अपग्रेड गर्दाखेरि हैन, जस्तै तपाईसँग चाहिँ मोबाइलमा ललिपप छ, तपाईँ चाहिँ मार्समेलो हालिदिनु भयो भने त्यस्तो कन्डिसनमा के हुन्छ, अपग्रेड गर्ने क्रममा आइएमईआई करप्ट हुन्छ। जस्तै तपाईँकोसँग मार्समेलो छ, तपाईँ एन्ड्रोइड 5 चाहिँ फेरि डाउनग्रेड गर्नुभयो सफ्टवेयरलाई भने त्यस्तो बेलामा पनि आइएमईआईहरू जाने सम्भावनाहरू बढी हुन्छ। तर अफिसियल वास्तवमा त्यसको ठ्याक्कै अफिसियल भर्जनलाई राम्रो त्यसको हालिदिनु भयो भने फेरि के हुन्छ त भन्दाखेरि आइएमईआई जाने सम्भावनाहरू कम हुन्छ। आइएमईआई चाहिँ हामी एक त यसरी म्यानुअली राइट पनि गर्न सक्छौँ र आइएमईआईलाई हामी चाहिँ फेरि त्यसको त्यो मोबाइलको ओरिजिनल सफ्टवेयर के अफिसियल सफ्टवेयर प्रोग्रामलाई फेरि चाहिँ फ्ल्यास गरिदियो भने आइएमईआई रिस्टोर पनि भइहाल्छ, बुझ्यो बुझेन है। कहिलेकाहीँ के हुन्छ आइएमईआई रिस्टोर पनि हुन्छ। त मिराकल बक्समा पनि हामीसँग आइएमईआई रिपेयर गर्ने एउटा फङ्सन छ है। यो एमटिके डिभाइस हो, छ कि छैन? यहाँ एमटिके लेखेको छ, सिलेक्ट भएको छ, यो स्प्रेडम छ है, एमटिके र स्प्रेडम, ठिक छ। त एमटिके को यहाँ आइएमईआई मिराकल बक्सले एउटा फङ्सन दिएको छ, यहाँ खाली छ, छ कि छैन? खाली छ। त यही खाली ठाउँमा अहिले आइएमईआई रिपेयरको अप्सन आउँछ यहाँ। त कसरी आउँछ भन्दाखेरि त्यसको लागि हामीले के गर्नुपर्छ, यो कन्ट्रोल है, आफ्नो पिसीको कन्ट्रोल सिफ्ट र एम दाब्नुपर्छ। आयो। मिराकल बक्सले के गरेको हुन्छ, यो आइएमईआई रिपेयर भनेको के हो भने इलिगल चिज हो क्या, यो के हो, इलिगल चिज हो है।
इलिगल।
त कतिपय मान्छेहरूले के हुन्छ भन्दाखेरि मोबाइल फोनहरू चोरी गरेर अनि आइएमईआईलाई चेन्ज गरेर चलाउने गर्छ। त्यसैले गर्दाखेरि सबै कन्ट्रीहरूमा चाहिँ यो चाहिँ लिगल हुँदैन, अवैधानिक काम हो यो है। पुलिस केस भयो भने यो चाहिँ मान्छेहरू चाहिँ के हुन्छ, फस्ने कामहरू हुन्छ हैन, क्रिमिनल को कामहरू भयो क्या यो हैन, क्रिमिनल एक्टिभिटी भन्छ यसलाई, बुझ्यो बुझेन?
त त्यस्तो कामहरू हामी गर्दैनौँ। हामी खालि के गर्छौँ भन्दाखेरि मोबाइलको यदि कसैको आइएमईआई उडेको छ भने त्यसको जुन ओरिजिनल आइएमईआई छ त्यही आइएमईआईलाई रिस्टोर गर्छौँ, राइट गर्छौँ, रिराइट गर्ने हो क्या, त्यसलाई के रिराइट गर्छौँ। त्यसको लागि हामीसँग आइएमईआई स्विच अफ मेथडमा छ र आइएमईआई स्विच अन मेथडमा छ, हैन। मोबाइल अन गरेर पनि हुन्छ र मोबाइल अफ गरेर पनि हुन्छ, कनेक्ट गरेर, ठिक छ। त अब हामी यहाँ छ आयो हाम्रो मिराकल बक्सले यो फङ्सनलाई चाहिँ नै सो गरिसकेको छ। अब हेर्नुहोस् एसपिडीमा पनि चाहिँ नै यसको आइएमईआई यहाँ राइट आइएमईआई छ, छ कि छैन? देखेको छ यहाँ आइएमईआईको अप्सन आयो।
उम्,
क्लिक गर्ने बित्तिकै हेर्नु, रिड गर्दाखेरि यहाँ छैन, छ, तर राइट गर्ने बित्तिकै आइएमईआईको अप्सन्स आयो, हैन। त हामी हेर्छौँ अब एमटिके को आइएमईआई राइट हेर्नु, ल आयो अप्सन्स, हैन।
उम्,
अब यहाँ के छ भन्दाखेरि हामीसँग अफिसियल चाहिने रूपमा हामीले आफ्नो मोबाइलको जुन आइएमईआई छ ब्याट्रीको चाहिने पछाडिपट्टि राखेको हुन्छ, हैन, भित्र मोबाइलको पिसिबीमा चाहिँ हुन्छ नि ब्याट्री कभर, ब्याट्रीको तल, हैन, मोबाइलको बडीमा एउटा स्टिकर लेखेको छ, त्यो स्टिकरमा आइएमईआई हुन्छ ओरिजिनल।
उम्,
हामी के गर्छौँ भने सामान्यतया त्यही आइएमईआईलाई हामी यहाँ लेखिदिन्छौँ। आइएमईआई यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, हैन। त आइएमईआई 1 र 2 हामी डुअल आइएमईआईलाई यहाँ राइट गर्न सक्छौँ। जस्तै कसैको छ, होइन, जस्तै कसैको चाहिँ आइएमईआई छ मान्नुहोस् चाहिँ 8 6 5 4, हैन, यो जेसुकै होस्, छ कि छैन, यो छ यहाँ है। त यही आइएमईआईहरू जुन मोबाइलको पछाडि हुन्छ त्यसैलाई हामी यहाँ नोटप्याडमा कपी गरेर चाहिँ यहाँ हामी पेस्ट गर्न पनि सक्छौँ यसलाई, ठिक छ, छ कि छैन? अरू हेर्नु, ल आयो यहाँ 8 आयो अटोमेटिक है, छ कि छैन? यसलाई कपी गरौँ, कतिवटा छ नम्बर,
8।
हेर्नु, कन्ट्रोल भी गरौँ र यसको पछाडि 8 छ। गिन्नुहोस् त कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 नम्बरको आइएमईआई छ, छ कि छैन?
उम्,
कपी गरेर 15वटा नम्बरको आइएमईआई छ। यो सेम भयो, एउटै आइएमईआई भयो, हैन।
उम्,
आइएमईआई चेन्ज गर्नुपर्छ, यहाँ 2 हालेपछि चेन्ज भयो, बदलियो आइएमईआई, अलग अलग भयो।
उम्,
त यसबाट मिराकल बक्सबाट पनि हामी सजिलैसँग आइएमईआई रिपेयर गर्न सक्छौँ है। अब यसको लागि हामीले यहाँ आइएमईआई हाल्यौँ, आइएमईआई हालेर चाहिँ नि यो गर्न सक्छौँ है। अब आइएमईआई हामी अटो जेनेरेट गर्न पनि सक्छौँ, बुझ्नुभयो? जस्तै मोबाइलको त्यही आइएमईआई हामीलाई हाल्नु छैन है, सेम त्यही हाल्नु छैन, हामीलाई अर्को हाल्नु छ। त्यस्तो कन्डिसनमा हामी यसलाई चाहिँ हटाइदिउँ, मेटिदिउँ। हेर्नुहोस् है, यहाँ अटो जेनेरेटको अप्सन छ, अटो जेनेरेट आइएमईआई 1, ठिक छ।
उम्,
यसले please input tag and fact भनेर भनेको छ हो।
उम्,
अब ट्याग र फ्याक्ट भनेको के हो भन्दाखेरि यसको अगाडिको यो 6वटा नम्बर जुन छ 1 2 3 4 5 6, यो 7 देखि यताको यो हो यसको ट्याग। के हो यो?
ट्याग।
ट्याग, कुनै पनि मोबाइलको, बुझ्नुभयो? यो अगाडिको यो 6वटा नम्बर जुन छ यो हो ट्याग। यसलाई कपी गर्नुहोस्, मेरो कम्प्युटरले किन कपी गरिरहेको छैन, कन्ट्रोल सी गर्नुहोस् अनि यहाँ ल्याएर कन्ट्रोल भी गर्नुहोस्, ठिक छ। कन्ट्रोल भीले लिइरहेको छैन, यहाँ ल्याएर पेस्ट गर्नुहोस्, पेस्ट भयो। अब यसको यो पछाडिको ठ्याक्कै दुईटा नम्बर जुन छ यो हो, यो के हो? फ्याक है। यसले कन्ट्रीको कोड बताउँछ के, यसले के बताउँछ? कन्ट्रीको है, कुन देशको हो भनेर के, कुन देशमा चल्ने हैन। अब यसपछि पछाडिको चाहिँ नै सिरियल नम्बरहरू हुन्छन्। अब यहाँ जेनेरेट गरिदिनुहोस्, जेनेरेट भयो, अटोमेटिक आयो।
अटोमेटिक।
अब त्यसको पछाडि जेसुकै थियो मतलब छैन, त्यसको जेसुकै होस् हैन, यो फरक भइहाल्छ, यसको सेम त्यही आउँदैन, यसले जेनेरेट गरेको आफूले बनाएको है, यो लिगली हो, चल्छ यो, ठिक छ।
उम्, आफूले बनाएको हुन्छ।
तर इलिगल किन भन्दाखेरि त्यो मोबाइल बाहिर चोरीको रहेछ हैन, त्यो लुकाउनको लागि त्यसले चाहिने थाहा नपाओस् भनेर गरेको रहेछ भने यो इलिगल हो। अब अटो जेनेरेट IMEI 2 पनि हुन्छ यसैबाट भयो। एउटै IMEI को है ट्याग र फ्याक्ट लिएर हामीले नयाँ IMEI बनायौँ। अब यो IMEI लाई हामी यो दुईटा मेथडबाट चाहिँ नि राइट गर्न सक्छौँ, यो दुईवटा मेथडबाट, ठिक छ। त यसले इन्स्ट्रक्सन तपाईँलाई दिन्छ, आफै दिन्छ। यहाँ हेर्नुहोस्, यहाँ क्लिक गरेको छु मैले, यहाँ चेन्ज भइरहेछ, हेर्नु है, आइरहेछ हो। यसले के भन्छ, इनपुट अर्डर भनेको छ कि छैन? यो नम्बर पहिला दाब्नुहोस् अनि युएसबी डिबिङमा गएर चाहिँ यस्तो यस्तो गर्नुहोस्, यस्तो गरेपछि अनि तपाईँको मोबाइल कनेक्ट गर्नुहोस् भनेर भनेको छ। त यही जुन यसले बताएको छ हामीलाई, यही सिस्टममा हामी फलो गर्नुपर्छ, हो कि होइन? अब यो गर्दाखेरि फेरि अर्को चाहिँ आइरहेछ, यो गर्दाखेरि अर्को आइरहेछ, यहाँ दुईवटा छ, दुईवटा मेथडबाट बताइरहेछ कि छैन है? कुनै यस्तोबाट हुन्छ यो तरिकाबाट, कुनै यो तरिकाबाट हुन्छ हैन। कुनैको यो तरिकै युज गर्नु पर्दैन, केही छैन, इजी छ। मोबाइललाई अफ गर्नुहोस्, मोबाइललाई अफ गरेर चाहिँ यहाँ स्टार्ट बटन दाबिदिनुहोस् अनि मोबाइल कनेक्ट गरिदिनुहोस्, अटोमेटिक IMEI repair गरिदिन्छ यसले। इजी छ, केही छैन गाह्रो। कुरा बुझियो त? त यसमा छ यो IMEI रिपेयरको यो स्प्रेडमको सेम त्यही हो, ट्याग फ्याक्ट हालेर हामी अटो जेनेरेट गर्न सक्छौँ यसमा, बुझ्नुभयो? अटो जेनेरेट गर्न सक्छौँ। तपाईँ चाहिँ त्यस्तो भयो भने यहाँबाट ट्याग र फ्याक्ट छैन भने कसैको पनि मोबाइलको पछाडि हुन्छ नि, कसैको पनि त्यो पछाडिको चाहिँ नि यो 8वटा जुन छ नम्बर लिइहाल्ने र अटो जेनेरेट गर्न सक्नुहुन्छ नयाँ नम्बर, अनि त्यही नयाँ नम्बर त्यो मोबाइलमा हाल्न सकिन्छ।
आठवटा नम्बर जोड्ने। हो सर।
कुरा बुझ्यो बुझेन? तर ध्यान दिनुहोस्, यो इलिगल हो है, म फेरि पनि भन्छु यो इलिगल हो।
हो सर।
रिपेयर हानेको हामीले वास्तवमा त्यस्तो गर्नुहुन्न। यदि कसैको चाहिँ नि इनकेस किनेको बिल छ मोबाइल हैन, उसैको हो भन्ने तपाईँलाई लागिरहेछ र पछाडिको ब्याक कभर चाहिँ नि हराइसकेको छ, भित्र IMEI missing छ है, पछाडिको स्टिकर छैन, भित्र IMEI missing छ, यस्तो कन्डिसनमा मात्रै हामीले यो मेथडलाई चाहिँ नि हेर्ने हो, जेनेरेट गरेर हालिदिने हो। कुरा बुझे बुझेन है? अब यो त भयो हाम्रो यसको एमटिके र स्प्रेडमको हैन। त एडिबी मोडमा पनि हामीले कुनै मोबाइलहरूको सायद सकिन्छ कि हेरौँ, यहाँ छ कि छैन फङ्सन यसमा IMEI को एडिबी एक्स्ट्रामा हेरौँ,
छैन।
छैन हैन, छैन, ल यहाँ छैन। त यसमा अरू फङ्सनहरू छ, धेरै फङ्सन छ मिराकल बक्समा। स्यामसङको FRP रिसेटहरू छ, सारा चिजहरू छ है, स्प्रेडम छ, ठिक छ।
सर, यो IMEI track गर्न सकिन्छ कि सकिँदैन?
त्यो सकिन्छ ट्र्याक गर्नलाई चाहिने, तर त्यसको लागि टुल्सहरू चाहिन्छ हैन।
थाहा भएपछि मात्रै ट्र्याक गर्छ।
अब त्यो हामीसँग त्यति प्राय हुँदैन। जुन चाहिँ नि इन्टरनेटहरूमा देखिन्छ वास्तवमा त्यसले प्रोपरली काम गर्दैनन् हैन, त्यसले प्रोपरली काम गर्दैन, उनीहरू बनाएको त हुन्छ।
गर्दैन।
त यो चाहिँ नि सबै टेलिकम कम्पनीसँग छ, उसले सबैलाई ट्र्याक गरिराखेको हुन्छ लोकेसन हैन, उनीहरू पर्सनली
जस्तो कि मेरो IMEI number छ होइन, अनि मेरो मोबाइल हराएछ होइन,
त्यो भइहाल्छ। त्यो पुलिस केस गर्नुहोस्, पुलिस केस
अनि मोबाइल अफ पनि हुँदाखेरि भइहाल्छ कि
हो, त्यो हुन्छ।
अफ हुन्छ, तर जब त्यसले मोबाइल अन गर्छ,
अन गर्छ, त्यति
सिम डालेर सर।
अन गर्ने बित्तिकै तपाईँको त्यसले ट्र्याक गरिहाल्छ क्या, किनभने त्यो त कनेक्ट हुन्छ
देखाइदिन्छ लोकेसन।
बिना सिमको पनि?
नेटवर्क, होइन सिम हाल्नुपर्छ होइन, त्यो त नेटवर्क कम्पनीसँग कनेक्ट हुन्छ।
ए, उम्,
नेटवर्क कम्पनीसँग कनेक्ट हुने बित्तिकै पुलिस केस गरेर यदि पुलिसले चाहिँ नि त्यो नेटवर्क कम्पनीलाई भन्यो भने होइन, दुइटै हाम्रो नेपालमा अब जुन जुन नेटवर्क कम्पनी छ तिनीहरूलाई चाहिँ नि यो IMEI number यदि कुनै ठाउँमा लोकेट हुने बित्तिकै हामीलाई जानकारी गराउनुहोस् भन्ने बित्तिकै उनीहरूले त्यो देख्ने बित्तिकै बताइदिन्छ लोकेसन समेत चाहिँ, बुझ्यो बुझेन, यो एरियामा छ भनेर त्यसरी ट्र्याक गर्छ उनीहरू मान्छेलाई। कुरा बुझ्यो? त यो थियो मिराकल बक्समा। यसले कसलाई गर्छ भन्दाखेरि यसले गर्ने भनेको चाइनिज ब्रान्डका फोनहरू है। अब यहाँ छ क्वालकम डिभाइस है, जुन क्वालकम सिपियुहरू छन् त्यो क्वालकम सिपियुको पनि यहाँ IMEIहरू राइट गर्न सक्छ।
उम्,
यहाँ देख्नुपर्छ अप्सन्स छ कि छैन?
उम्, उम्,
यहाँ क्वालकमको पनि यहाँ IMEI right गर्न सक्छ। यसमा मिराकल बक्सले राम्रो चाहिने ल्याएको छ, सबै मोबाइल कम्पनीहरू छ प्रायः जसो यहाँ छ कि छैन? कुन मोबाइल कम्पनी हो तपाईँले चाहेको मोबाइल कम्पनीको चाहिने काम गर्न सक्नुहुन्छ यसमा हैन।
यहाँ छ, भिभो छ, एमआई छ, छ कि छैन, एसर छ, ओप्पो पनि छ, छ कि छैन। ओप्पोको कुन कुन छन् भन्दा ओप्पोको यो मोडलहरू छ, यो है, यो यति सबै मोडलहरू छ नयाँ पुरानो मिलाएर। यिनीहरूको तपाईँ ब्रान्ड अनुसार काम गर्न सक्नुहुन्छ। माइक्रोम्याक्स छ, छ कि छैन, हुवाईको पनि छ है, होइन, रियलमी चाहिँ अहिले हालेको छैन यसले, किनभने रियलमी भनेको नयाँ ब्रान्डहरू हुन् तिनीहरू होइन, नयाँ मोडलहरू।
रियलमी त छैन होला।
ठिक छ, कुरा बुझ्यो त। यो थियो मिराकल बक्सबाट आइएमईआई रिपेयर कसरी गर्ने भन्ने कुरा।